मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।
आरम्भम।
अडियान वासुदेव रामानुज श्री वैष्णव दास। आजको हाम्रो पुरुषोत्तम मासको अन्तिम दिवस आज हामीले गर्दै गर्दै एक महिनाको कार्यक्रम हामीले आजै समापन गर्दैछौँ भन्दै हामी जति भक्त भाव यहाँबाट सुन्दै हुनुहुन्छ, सुन्नेले सुनिहाल्नुभयो, अझै सुन्न मन लाग्यो हामीले युट्युबमा गएर पनि हामीले सुन्न सक्नेछौँ। त्यो युट्युबलाई बढाइदिनु होला, फलाइदिनु होला, खुलाइदिनु होला। त्यो हजुरहरूको एउटा ग्रुप जस्तो हो युट्युब, त्यो हामी त्यसमा माया गरेर बस्यौँ र त्यसलाई सब्सक्राइब गऱ्यौँ भने फेरि अरू नयाँ भिडियोहरू बनाइरहन स्वामीजीलाई पनि प्रेरणा बढिरहनेछ, हामीलाई पनि प्रेरणा बढ्नेछ। त्यसलाई सब्सक्राइब लाइक गरेर अलिकति माया गरेर अघि बढाइदिनु होला भन्दै आजको कथा प्रवचनमा श्री स्वामीजीका श्री चरणमा साष्टाङ्ग दण्डवत गर्दै स्वामीजी अडियान वासुदेव रामानुज श्री वैष्णव दास दास। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यम् अच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवरीकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमे सुजनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकान् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हियवृत्तिनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्री पुरुषोत्तमका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त अलवार रत्न पूर्वाचार्य श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै आचार्य चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यस प्रविधिमा यस हाम्रो सत्सङ्ग सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण आचार्य श्री चरण भक्तिमय मातृशक्ति हजुर सबैलाई साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय श्रीमन्नारायण। भगवानको महती कृपाले मानव जीवन, आचार्यको कृपाले यो मानव जीवन हामीहरूले प्राप्त गरेका छौँ र यो मानव जीवनलाई सफल बनाउँदै भगवानका पावन चरित्र श्रवण गर्दै, महाभागवतका चरित्र श्रवण गर्दै र यो भगवानका जो पावन दिवसहरू छन्, यी दिनहरूको महिमा गान गर्दै, यो दिनहरूको सदुपयोग गर्दै हामी आइरहेका छौँ। यसैका लागि नै यो मानव जीवन पनि हो। हाम्रा आचार्यहरूले यही शिक्षा दिनुभएको छ, देशकाल वस्तुमा भगवानको आराधना, हरेक स्थानमा, हरेक पदार्थमा र हरेक समयमा भगवानको स्मृति रहिरहोस् भनेर यी पावन दिन, समयहरू, स्थानहरू र वस्तुहरूमा भगवत अनुभव गराउनु भएको छ। त्यही अनुरूप हामी जो समयमा, जो कालमा जो भगवानको आराधना हो, त्यो आराधना गर्दैछौँ। यो भगवानको आराधना हो। सत्सङ्ग भनेको भगवानको आराधना हो, त्यो समयको सदुपयोग हो। र यो हामी समयको सदुपयोग गर्दैछौँ पुरुषोत्तम मास महात्म्य श्रवण गर्दै। र यो श्रवण हामी धेरै टाढा टाढा छौँ, यो दूरी भौतिक रूपले हामी धेरै टाढा भए तापनि यो हाम्रो प्रविधिबाट हामी एकदमै नजिक छौँ र मानसिक रूपमा पनि हामी धेरै नजिक छौँ। हामी यहाँ नेपालमा बसेर बराह क्षेत्र चतरा धाम भगवान बराहका काखमा बसेर यो सत्सङ्ग गर्दैछौँ, जो धरतीकै पहिलो तीर्थ आदि तीर्थ भनेर बताइन्छ। बराह पुराणमा यो क्षेत्रको धेरै ठुलो महिमा छ। त भगवान बराह भगवानको पावन भूमिमा भगवान श्रीनिवासलाई आउने इच्छा भयो, जो आन्ध्र प्रदेशमा रहनुभएका भगवान तिरुपति बालाजी श्रीनिवास भगवान आउन चाहनुभयो भगवान बराहका क्षेत्रमा। यद्यपि यो पुरै पृथ्वी नै भगवान बराहको हो। भगवान बराहले जो हिरण्याक्ष नाम गरेको जो असुर थियो त्यसलाई नष्ट गरेर पृथ्वीको उद्धार गर्नुभयो। जो भूदेवी हुनुहुन्छ, भूदेवीका जो पति हुनुहुन्छ भगवान बराह, भगवान नारायण, भगवान बराहको यो भूमि हो। यो पुरा पृथ्वी नै भगवान बराहको हो। र भगवान बराहको यो भूमिमा भगवान श्रीनिवास रूपले आउने इच्छा प्रकट गर्नुभयो र उहाँबाट यहाँ आउनुभएको छ। हाम्रो आचार्यलाई प्रेरणा भयो। आद्य नेपाल देशीय आद्य जगद्गुरु योगीराज दुग्धहारी हाम्रा परमाचार्य अष्टाङ्ग योग निपुण भगवान भाष्यकारकै अपर अवतार मानौँ, उहाँको आगमन भयो यस धरामा। र उहाँले भगवत सम्बन्ध प्रदान गर्दै गर्दै आफ्ना सारा शिष्य र शिष्यहरूलाई भगवानको जो भगवत शरणागति जो मार्ग हो त्यो मार्ग प्रशस्त गर्दै सारा विश्वलाई शास्त्रको सार बताउनु भयो। र यो गोप्य जो शरणागति जो मार्ग हो त्यो रहस्य प्रकट गरेर सारा जीवहरूको उद्धार गर्ने क्रममा जो उहाँका शिष्य रत्नहरू हुनुहुन्छ, जसले आजसम्म अनवरत रूपमा यो वैष्णव धर्म, सनातन जो धर्म हो, वैष्णव पावन धर्म, यसको प्रचार प्रसार गर्दै पुरा विश्वको, नेपाल, भारत, भुटान मात्र नहेरौँ, अहिले त पुरै विश्वकै कल्याण गर्दै आइरहनु भएको छ। वास्तवमा हाम्रा आचार्यहरूको घोषणै यही हो, हाम्रा ऋषिमुनिहरूकै घोषणा यही नै थियो कि एक ठाउँको मात्र हित गर्ने होइन, सारा विश्वको हित हुनुपर्छ। यदि एउटा समाजको मात्र हित सोचेर अर्को समाज बिग्रेको छ भने त्यसलाई विकसित मान्न सकिँदैन। यदि वास्तवमा मानवको रक्षा गर्ने हो भने एक ठाउँको एक स्थानको मात्र होइन, पुरै मानव जातिकै रक्षा हुनुपर्छ। एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षरन् पृथिव्यां सर्वमानवाः भन्ने जो हाम्रा ऋषिहरूको, जो मुनिहरूको जो घोषणा हो, त्यो घोषणालाई सिद्ध गर्दै भगवान योगीराजका योग बलले उहाँहरूका शिष्यहरू हाम्रा आचार्यहरू देश विदेशमा गएर भगवत सम्बन्ध, भगवानको महिमा बढाइराख्नु भएको छ। कोही यहाँ स्वदेशमा हुनुहुन्छ, कोही विभिन्न देशमा हुनुहुन्छ। यो भगवान योगिराजकै योग बलकै चमत्कार हो। र जो यहाँ बस्ने आचार्यहरूमा जो योगिराज स्वामीजीलाई धेरै सेवा गर्ने कर्मनिष्ठ कर्मठ जो आचार्य हुनुहुन्छ, सबैलाई थाहा छ उहाँको योगदान, उहाँको जीवनी सबैले जान्नुभएको छ, बुझ्नु भएको छ। तर अलिकति उपेक्षित हुनुहुन्थ्यो, वैष्णव समाजले त्यति ध्यान दिएन। किन भन्दा उहाँ अलिक कडा स्वभावको, जो आँखा अगाडि जो देख्नुहुन्छ त्यो बोल्नुहुन्छ। उहाँलाई कसैलाई पनि मिठो कुरा बोलेर त्यो एउटा भनिन्छ नि, त्यो शिष्टाचार त्यति छैन, सिधा सिधा प्रष्ट वक्ता हुनुहुन्छ, जसले गर्दा पनि उहाँको त्यो खरो स्वभावले गर्दा कतिलाई बिजाउनु पनि भयो होला, जसको फलस्वरूप उहाँ त्यति भिज्न सक्नु भएन। आफ्ना गुरुभाइहरू अथवा अन्य वैष्णव समाजहरूसँग उहाँ प्रष्ट वक्ता, प्रखर वक्ता भएको हुनाले यो योगिराज स्वामीजीकै परम तपस्वी शिष्य, जसले आजीवन विवाह नै नगरिकन वैष्णव धर्मको सेवामा यो जीवन समर्पित गर्नुभयो। त्यस्ता जो आचार्य हरिकृष्णाचार्य स्वामीजी महाराजका हृदयमा प्रेरणा भयो, श्रीनिवास भगवानले आउने इच्छा प्रकट गर्नुभयो र उहाँले ल्याउनु पनि भयो। प्रतिष्ठा गरेर सानो एउटा मन्दिर बनाएर भगवान श्रीनिवासको सेवा आराधना गर्दै आइराख्नु भएको छ। र उहाँले जो 20, 22, 25 वर्ष अगाडि उहाँले जुन अवस्थामा भगवानलाई राख्नुभयो, अहिलेसम्म त्यही अवस्थामा हुनुहुन्छ। किन भन्दा भगवानले, हाम्रा आचार्यहरूले पनि भन्नुहुन्छ, भगवान अर्चा अवतार भक्तका अधीनमा हुनुहुन्छ। भगवानले मलाई यस्तो भवन चाहियो, त्यस्तो भवन चाहियो भनेर भन्नुहुन्न। भगवान चुने ठाउँमा राखे पनि पानीमा भिजेर भए पनि बस्नुहुन्छ, फुसको झोपडीमा राख्दा पनि भगवान बस्नुहुन्छ। हामी भक्तहरूले कसरी राख्ने, भगवानको सेवा आराधना कसरी गर्ने? भगवानको वैभव त त्रिपाद विभूतिमा छँदैछ, अथाह वैभव भगवानका अष्टभू वैकुण्ठ भनौँ अथवा त्रिपाद विभूतिमा भगवान षडैश्वर्यले युक्त हुनुहुन्छ। यद्यपि भगवानमा त्यो सुप्त रूपमा रहेको हुन्छ अर्चावतारमा पनि, तर भगवानले त्यसको सदुपयोग गर्नुहुन्न। आफूलाई भक्तका अधीनमा, अर्चावतार भक्तका अधीनमा, भक्तले जे खान दिन्छ त्यही खाने, जतिखेर उठाउँछ त्यतिखेर उठ्ने, जस्तो लगाउन दिन्छ त्यस्तै लगाउने, जस्तो ठाउँमा राख्दछ त्यस्तै ठाउँमा बस्ने। यो भगवान अर्चा अवतारको यो रहस्य हो। त हाम्रा आचार्यले उहाँले जो क्षमता जो थियो, उहाँले जसरी सङ्घर्ष गरेर धेरैतिर सहयोग गर्दै गर्दै आएर त्यहाँनिर भगवान श्रीनिवासलाई ल्याएर राख्नुभयो। र 25 वर्ष अगाडि जसरी जुन अवस्थामा जुन ठाउँमा राख्नु भएको हो त्यही ठाउँमा हुनुहुन्छ, त्यस्तै अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा भगवानको अहिले वास भइरहेको छ। र त्यहाँ केही परिवर्तन गरौँ भन्ने सोचले हरिस्वामीजी आउनुभएको थियो, तर उहाँको समय थोरै रहेछ, ठुलो योजना लिएर आउनुभएको थियो, त्यो योजना पुरा हुन पाएन, उहाँको शरीर छुट्यो र भगवान अहिले त्यही अवस्थामै हुनुहुन्छ। र अहिले जो हजुरहरू बाहिरबाट आउनुभयो, विशेष गरी अन्य भागवतहरू आउनुभयो, विशेषतः जो यो कार्यक्रम सञ्चालन गर्ने वासुदेव स्वामी हुनुहुन्छ, उहाँ आउनुभयो। उहाँको प्रेरणाले आइसकेपछि त्यहाँको अवस्था देखेर होइन अब यसरी यहाँ भक्तहरू जोडौँ, यो पनि हाम्रा आचार्यकै ठाउँ हो, योगीराज स्वामीजीकै शिष्य रत्न हरिकृष्णाचार्य स्वामीजी रहनुभएको उहाँको जुन योगदान छ वैष्णव धर्ममा यो त अतुलनीय छ, यसको कुनै तुलना हुन सक्दैन, उहाँको योगदानको वर्णन गरेर सकिँदैन, पुरा जीवनै समर्पित गर्नुभयो, अहिले यो अवस्थामा हुनुहुन्छ र उहाँले जो ल्याउनु भएका भगवान यो अवस्थामा हुनुहुन्छ, केही परिवर्तन गरौँ भनेर उहाँले प्रेरणा दिनुभयो। र आचार्यहरूका कृपाले हरिस्वामीजीको देहावसानपछि त्यहाँ आफूलाई यस दासलाई यति योग्यता होइन त्यहाँ लगेर राख्नुभयो। किन भन्दा यद्यपि यी कुराहरू अस्ति पनि आइसकेका हुन्, मैले फेरि दोहोऱ्याएँ। अस्ति दासकै आचार्य स्वामी महाराजले भनेबक्स्यो, त्यहाँ हरिकृष्ण स्वामीजीले पहिले नै हाम्रा स्वामीजी महाराज जो अहिले हजुरहरूसँगै हुनुहुन्छ वहीँ पेन्सिल्भेनियामा स्वामीजी महाराज होइसिन्छ, उहाँलाई जिम्मा दिनुभएको थियो। अब हजुरले यो कार्यलाई पुरा गर्ने, यो मन्दिरको व्यवस्थापनहरू संरक्षण अब हजुरले गर्ने, यसलाई सञ्चालन गरेर लाने भनेर जिम्मा दिनुभएको थियो दासका आचार्यलाई। स्वामीजी केही कार्य काम विशेषले, कार्य विशेषले अब यहाँबाट बाहिर जानुपर्ने भयो, हजुरलाई सबै ज्ञातै छ। अहिले वहीँ हुनुहुन्छ, वहीँ भगवान्को सेवा आराधना भइरहेको छ स्वामीजी मार्फत। स्वामीजी त्यहाँ आएर बस्नुभएको त्यो सम्बन्धले पनि गर्दा त्यो कता कताबाट भगवान्ले प्रेरणा गरेर स्वामीजीहरूकै आशीर्वादले स्वामीजीहरूले यो दासलाई त्यहाँ नियुक्त गर्नुभयो। अब त्यसको व्यवस्थापन अनि त्यसको संरक्षण कसरी गर्ने, स्वामीजी वृद्ध हुनुभयो, कृष्ण स्वामीजी पनि अब वृद्ध हुनुहुन्छ, बाहिर समाजलाई कसरी जोड्ने भनेर दासलाई त्यहाँ उभ्याउनु भयो। अब यो अकिञ्चन केही नजानेको के गर्ने कसरी गर्ने त्यो थाहै भएको थिएन। त्यतिकैमा अब हजुरहरूसँग दास जोडिएको छ र हजुरहरूले त्यो ठाउँको हित होस्, त्यो ठाउँको कल्याण होस् भनेर धेरै सहयोग गर्दै आइराख्नु भएको छ। धेरै दिन धेरै सहयोग मिलिरहेको छ उताबाट र त्यो हजुरहरू सबैको स्थान हो। आउँदाखेरि नेपाल आउँदा यो यात्राका क्रममा बराह क्षेत्र सबैभन्दा पवित्र भूमि, पृथ्वीकै सबैभन्दा पवित्र क्षेत्र कुन हो भन्दा बराह क्षेत्र हो। त्यसमा त कुनै शङ्का रहेन। बराह पुराण हजुरहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ यो भूमिको रहस्य। यो ठाउँमा आएर एक रात बास बस्दा, द्वय मन्त्रहरू जप्दाखेरि, एक रात जप्दाखेरि पनि यसको कति ठुलो महिमा छ। एक रात बास बसेको यो ठाउँको, यो भूमिको धेरै ठुलो महिमा बताएको छ शास्त्रमा। पितृहरू उद्धार हुन्छन्, पितृहरू प्रसन्न हुन्छन् यो ठाउँमा आएर बस्दाखेरि पनि भनेर यसरी बताइएको छ। श्राद्ध गर्दा त कुरै छोडिदिनु, यो बराह क्षेत्रमा आएर बास बस्दाखेरि पनि पितृहरूको उद्धार हुन्छ, सारा दोषहरू निवारण हुन्छन्। ती नराम्रा ग्रह दशाहरूले दुःख दिएका छन् भने त्यो पनि सबै नष्ट भएर जान्छ भन्ने त्यस्ता त्यस्ता यो क्षेत्रको महिमा बराह पुराणमा बताइएको छ। यो यति पवित्र भूमि छ र यो क्षेत्रलाई बनाऊ र तीर्थयात्राका क्रममा आएर बस्ने एउटा झोला राख्ने ठाउँ होस् भन्ने यो परिकल्पना अनुसार अब हामी लागि परेका छौँ र यसमा हजुरहरूले धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्ने त धेरै धेरै मैले पुरै फाइनल गरेको छैन, किनभने अस्तिको कार्यक्रममा हामी माइधारतिर जाँदा उता कार्यक्रम चारालीमा बसेर कार्यक्रम गर्दा कोही भक्त भागवतहरू आएर यो मन्दिरमा सहयोग गर्नुभएको छ। ती अन्य रसिदमा रहेछन्, आफूसँग भएका रसिदहरूमा मैले एउटा क्लियर गरेर राखेको थिएँ, फेरि पछाडि थाहा भयो यसरी यहाँ पनि ल्याएर दिनुभएको छ, यसरी सहयोग गर्नुभएको छ, यति यति रकम आएको छ भनेर त्यहाँ कुन कुन रसिदमा अब त्यहाँ हुने माताजीहरूले, त्यहाँ गुरुजीहरूले कुन कुन रसिदबाट उठाउनु भएको छ त्यो रसिदहरूबाट नाम त्यो खातामा त्यो राखेर फेयर गरेर त्यो सबैलाई म बताउने नै छु। र मैले क्लियर गरे ठाउँमा चाहिँ अरू पनि जोडिनु भएको छ, जो वासुदेव स्वामीजीबाट मलाई जति नाम लिस्टहरू मिलेको छ र मेरा हातमा माइधारका कार्यक्रममा जति भागवतहरूसँग म जोडिएँ र त्यहाँ जसले सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ मसँग क्लियर सबै मैले त्यो क्लियर गरिसकेको छु, टिपोटहरू राखेको छु, सबै टोटल रकम पनि राखेको छु। तर त्यहाँ फेरि मन्दिरमा थाहा भयो आएपछि यहाँ पनि यसरी यसरी भक्त भागवतहरूले दिनुभएको छ, कसैले अमेरिकन डलरै दिनुभएको रहेछ, त्यो पनि त्यो क्यास गर्न पाएको छैन। अलिकति धेरै भएपछि भजाउँदाखेरि अलि राम्रो पैसा आउँदो रहेछ, थोरैमा अलिक कम दिन्छ भन्ने भयो त्यहाँ सोद्धाखेरि। अनि त्यो पनि मन्दिरमै छ, कुनै कुनै यता खातामा छन्। अनि त्यही अहिले जो जम्मा भएका अहिले हालसालै फेरि हजुरहरूले जो सहयोग गर्नुभएको छ सहयोगदाताहरूको म नाम म भन्न जाँदैछु। वासुदेव स्वामीजीले जो जति मलाई दिनुभएको त्यो मैले एकचोटि बताएको छु, म फेरि पनि त्यो क्लियर गरेर नेपाली रकमसहित डलर त्यसको नेपाली कति हुन्छ र टोटलमा कति भयो भन्ने त्यो म जानकारी गराउनेछु। र यहाँ आएको अहिले प्राप्त भएको जो रकमहरूमा यहाँ म चारजनाको नाम म बताउँछु हजुरहरूलाई। चारजना मध्ये एउटा गोप्य दान छ, लक्ष्मी रामानुज दासी अधिकारी, ल्यानकास्टर पेन्सिल्भेनिया नै होला। त उहाँबाट $60 उहाँले भगवानको सेवामा यहाँ केही होस्, केही सहयोग होस् भनेर पठाउनु भएको छ। त्यस्तै पराङ्कुशी निरौला माता हुनुहुन्छ, यहाँ पनि ल्यान्कास्टरबाटै हुनुहुन्छ, पेन्सिल्भेनियालाई पनि $55 उहाँले पनि प्रदान गर्नुभएको छ। त्यस्तै दुर्गा निरौला यहाँ पनि यतै उतै हुनुहुन्छ, ल्यान्कास्टर पेन्सिल्भेनियाबाट हुनुहुन्छ। लक्ष्मी रामानुदासी चाहिँ कहाँबाट हो मैले थाहा पाइनँ। यहाँ पराङ्कुशी निरौला र दुर्गा निरौला पेन्सिल्भेनियाबाट, पराङ्कुशी निरौला माताले $55 र दुर्गा निरौला माताजीले $50 प्रदान गर्नुभएको छ। त्यस्तै गोप्य दान भनेर आएको छ, एउटा कोठा निर्माण गरिदिनु होला स्वामीजी, हरिकृष्ण स्वामीजीलाई एउटा राम्रो कोठा निर्माण गरेर व्यवस्थित ढङ्गले राख्ने भनेर $3000 यही जस्तो लाग्छ मलाई। वासुदेव स्वामीजी हो $3000 हेरिसवर्ग यहीँबाट लक्ष्मी रामानुज अधिकारीबाट $60 हेरिसवर्गबाट, हजुर अधिकारी रामानुदासी अधिकारी माताबाट $60 र गोप्यदान स्वरूप एउटा कोठा निर्माणका लागि भनेर $3000 अहिले प्राप्त भएको छ। र यही हो अहिले वासुदेव स्वामीजीबाट र उता कमला माताजीले जो उठाउनु भएको उहाँहरूले जो मलाई लिस्ट पठाउनु भएको त्यो, अनि बिचमा माइधारमा आफू बस्दाखेरि जो नेपाली रकमहरू जो सहयोग गर्नुभएको छ। शिवा माताजी कहिलेकाहीँ आउनुहुन्छ, उहाँको नाम के हो होइन, मैले शिवा भनेर देखेको छु त्यहाँ नाम, उहाँ माताजीहरूले पनि गर्नुभएको छ, अस्ट्रेलियाबाट हुनुहुन्छ उहाँ। उहाँहरूको हतार हतारमा मलाई पनि हिँड्न हतार थियो, उहाँहरूलाई त्यो रसिद दिएँ त्यतिखेर चाहिँ, तर उहाँहरूको नाम लिस्ट चढाउन बाँकी छ, त्यहाँ 3-4 जनाले गर्नुभएको छ उहाँहरूको नाम। र यता हामी उता हुँदाखेरि यहाँ आउने भक्त भागवतहरूले यात्राका क्रममा निस्किँदाखेरि सहयोग गर्नुभएको रहेछ मन्दिरमा, त्यो मलाई थाहा थिएन, त्यो थाहा नभएको फेरि पछाडि थाहा पाएँ। अनि त्यो पनि मैले त्यो सबै टिपेर मलाई दिनु, त्यो रकम शुद्ध, त्यो रकम सहित कहाँबाट कति कति आएको त्यो नाम, म बाहिरबाट आएको जति पनि रकम हो त्यो चाहिँ 1 रुपियाँ पनि यहाँ मैले जानकारी गराउनुपर्छ। बाहिर विदेशबाट आएको रकमहरू चाहिँ यहाँ मैले उच्चारण गर्नुपर्छ भनेर मैले त्यसमा आएको छु, उहाँहरूले दिनुहुन्छ र कति त दिइसक्नु भएको छ। मैले अन्य अन्य रसिदहरूमा पनि अलिकति केही महिना पहिले पनि आएको रहेछ होइन, त्यो कसै कसैले पठाउनु भएको रहेछ, त्यो पनि म जोडेर यो बाहिरबाट जो विशेष बाहिरबाट सहयोग भएको रकमहरू चाहिँ म एकमुष्ट सबै हजुरहरूलाई जानकारी गराउनेछु। योभन्दा अगाडि वासुदेव स्वामीजीले पठाएको लिस्टभन्दा पनि अगाडि कोही कोही आउने भक्तहरूले जो सहयोग गर्नुभएको छ उहाँहरूको पनि म नाम, अन्य पुराना रसिदहरूमा पनि नाम छ, विदेशबाट आउने सहयोग कति छ त्यो पनि हेरेर म उहाँहरूको नाम पनि म यहाँ हजुरहरूलाई सुनाउनेछु भन्दै आउनु। अब हामी पाठतिर लागौँ। आज 2 अध्याय छ, यसलाई हामी सक्नेछौँ र भोलि भगवानको कृपाले भोलि बिहान पनि भेट हुन सक्छ। अब त्यस्तो बिजुलीले धोका दिएन भने भोलि बिहान पनि हजुरहरूसँग भेटघाट गरेर हामी भगवान् बद्रीनाथको दर्शन गरेपछि हाम्रो फेरि उपस्थित भेटघाट हुने नै छ। हजुरहरूलाई बद्रीनाथ भगवानको हजुर हुन्छ, त्यसो गर्न पर्यो। हुन्छ, यहाँ हेरौँ पहिले यो सकौँ। ए रङ्गनाथ भगवानको त्यो झोलाहरू प्याक गर्नु छ, त्यो तिलक पेटीहरू अब व्यवस्थित गर्नु छ, भगवान्लाई पनि भोग लाएर सम्पुट गरेर के हुन्छ, म त्यहाँ हेर्छु, त्यो सबै प्याक छ भने भइहाल्छ, फेरि सुरु गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ पुरुषोत्तम महात्म्यम् अथ त्रिंशोऽध्यायः। नारद उवाच स्तुता पवित्रा नारी स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सुत उवाच नोदितो नारदेनेत्थं पुरातनमुनि स्वयं पतिव्रतः या सर्वाणि लक्षण्यः आह भूसुरः। पतिव्रताय सर्वाणि लक्षण अन्यः भूसुरः। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि सतीनां व्रतोत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पति। रोगान्वितपिशाचो वा क्रोधनो वाथ मद्यप वृद्धो वाप्य विदग्धो वा मुकोन्धो बधिरोऽपि वा रौद्रो वाथ दरिद्रो वा कदर्य कुत्सितोऽपि वा कातरः कितवो वापि ललनालम्पटोऽपि वा। सततं देववत् पूज्या साध्व्या वाकाय कर्मभिः न जातो विषमं भर्तु स्त्रियकार्यं कथञ्चन। बालया वा युवत्या वा वृद्धया वापि योषिताः न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि। अहङ्कारं विहायाथ कामक्रोधौ च सर्वदा मनसो रञ्जनं पत्यो नान्यस्य कुत्रचित् क्वचित्। सकामं वीक्षिताप्यन्यै प्रियवाक्यै प्रलोभिता पृष्टा वा जनसम्मर्देः न विकारम् उपैति या। यावन्तो रोमकूपास्यु स्त्रीणां गात्रेषु निर्मिता तावद्वर्षसहस्राणि नाकं तः पर्युपासते। पुरुषं सेवते नान्यं मनोवाक्कायकर्मभिः लोभितापि परेणार्थैः सा सती लोकभूषणा। दौतेन प्रार्थिता वापि बलेन विधृतापि वा वस्त्रादैवाशिता वापि नैवान्यं भजते सती। वीक्षिता वीक्षितेनान्यै भासिता न सत्यपि भासिता भासते नैव सा साध्वी साधुलक्षणा। रूपयौवनसम्पन्ना गीते नृत्यति कोविदा स्वानुरूपं नरं दृष्ट्वा न याति विकृतिं सति। स्वरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं नानेच्छन्ति परं कान्तं विज्ञया स महासती। देवो मनुष्यो गन्धर्व सतीनां न परप्रिय अप्रियं नैव कर्तव्यं पत्युः पत्न्या कदाचन। भुङ्क्ते भुङ्क्ते भुक्ते यथा पत्यो दुःखिते सुखिता च या मुदिते मुदितात्यर्थं प्रोषिते मलिनाम्बरा। सुप्ते पत्यौ च या शेते पूर्वमेव प्रबुध्यति प्रविशेच्चैव सावन् चैव वा वह्नौ याते भर्तरि पञ्चतां। नान्यं कामयते चित्ते सा विज्ञेयः पतिव्रता भक्तिं श्वशुरयोः कुर्यात्। पत्युस्सापि विशेषतः धर्मकार्येऽनुकूलत्वम् अर्थकार्येऽपि सञ्चये गृहोपस्कर संस्कारे शक्ताय प्रतिवासरं क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं प्रत्युत्थाय अभिनन्देत। आसनेनोदकेन च प्रसन्नवदना नित्यं काले भोजनदायिनी भुक्तवन्तं तु भर्तारं न वदेद प्रियं क्वचित्। आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षः यः सर्वदा भाव्यं भार्यया गृहमुख्यया। गृहव्यया निमित्तं च यद्द्रव्यं प्रवणार्पितं निर्वृत्य गृहकार्यं सा किञ्चित् बुद्ध्यावशेषयत। त्यागार्थम् अर्पिते द्रव्ये लोभात् किञ्चन न धारयत। भर्तुराज्ञं विना नैव स्वबन्धुभ्यो दिशद्धनम्। अन्यलापमसन्तोषं परव्यापारसं कथाः अतिहासातिरोषं च क्रोधं च परिवर्जयत। यच्च भर्ता न पिबति यच्च भर्ता न खादति यच्च भर्ता न पृशति सर्वं तद्वर्जयेत् सती। तैलाभ्यङ्ग्यं तथा स्नानं शरीरोद्वर्तनक्रियां मार्जनं चैव दन्तानां कुर्यात् पतिमुदे सती। त्रेता प्रभृति नारीणां मास्यार्तवमुने तथा दिनत्रयं त्यक्त्वा शुद्ध्या सा गृहकर्मणि। प्रथमे हनि चाण्डाले द्वितीये ब्रह्मघातिनी तृतीये रजकी प्रोक्ता चतुर्थे हनि शुध्यति। स्नानं शब्दं तथा गानं रोदनं वसनं तथा यानमभ्यञ्जनं नारी देवतं चैवानुलेपनं दिवास्वापं विशेषण तथा वैदन्तधावनं मैथुनं मानसं वापि वाचिकं देवतार्चनं वर्जय च नमस्कारं देवतानं रजस्वलाय संस्पर्शं सम्भाषं च तया सह। त्रिरात्रं स्वमुखं नैव दर्शयेच्च रजस्वलाः स्ववाक्यं श्रावयन्नैव यावस्नाता न शुद्धितः। स्नात्वान्यं पुरुषं नारी न पश्येच्च रजस्वला। वीक्ष्यत भास्करं देवं ब्रह्मकूर्चं ततः पिबेत केवलं पञ्चगव्यं च क्षीरं वात्मविशुद्धये यथोपदेशं नियता।
वर्तयद्धि वराङ्गना। गर्भिणी चेद् भवेन्नारी तदा नियमतत्परा असङ् अलङ्कृता सुप्रयाता भर्तुः प्रियहिते रता तिष्ठेत् प्रसन्नवदना स्वधर्मनिरता शुचि कृतरक्षा सुभूषा च वास्तुपूजन तत्परा। कुस्त्रिभिर्नाभिभाषेत शूर्पपातं च वर्जयेत मृतवत्सादिसंसर्गं परपाकं च सुन्दरी। न विवत्सं किञ्चित् दीक्षेन्न रौद्रां शृणुयात् कथां गुरुं वात्युष्णमाहारमजीर्णं न समाचरेत। अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात् अन्यथा गर्भपतनं स्तमनं वा प्रपद्यते। हीनां निजगुणैरन्यां सपत्नीं नैव गर्हयेत। ईर्ष्यारागसमुद्भूते विद्यमानेऽपि मत्सरे अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं। न गायेद् अन्यनामानि न कुर्याद् अन्यवर्णनम्। न वसेद्दुरतापत्योस्थे स्थेयं वल्लभसन्निधौ निर्दिष्टे च महीभागे वल्लभाभिमुखः वसेत। नावलोक्य दिशा स्वैरं नावलोक्य च परो जनः। विलासै अवलोक्यं स्यात् पत्युराननपङ्कजं। कथ्यमाना कथा भर्त्रः श्रोतव्या सादरं स्त्रिया पत्युः समासरणस्य अग्रे नान्यत् सम्भाषयेत् स्वयम्। आहूता सत्वरं गच्छेत् रतिस्थानं रतोत्सुका पत्यौ गायति सुत्साहं श्रोतव्यं हृष्टचेतसा। गायन्तं च पतिं दृष्ट्वा भवेदानन्दनिर्वृता भर्तुः समीपे न स्थेयं स्वद्वेगं व्यग्रचित्तया। कलहो न विधातव्या कलियोग्ये प्रिये स्त्रिया भर्त्सिता निन्दितात्यर्थं ताडितापि पतिव्रताः भीतापि भयं त्यक्त्वा कण्ठे गृह्णीत वल्लभम्। उच्चैर्न रोदनं कुर्यात् नैवाक्रोशेच्च तं प्रति। पलायनं न कर्तव्यं निजगेहाद् वै स्त्रिया। उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति लब्धानुज्ञां तदा पत्युर्गच्छेत् अध्यक्षरक्षितः। न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सति। प्रस्थानाभिमुखे पत्यौ न सन्मङ्गलभाषिणी न भार्यसौ निषेधोक्त्यः न कार्यं रोदनं तदा। अकृतोद्वर्तनं नित्यं पत्यौ देशान्तरे गते। वधुर्जीवनरक्षार्थं कर्म कुर्यादनिन्दितं। श्वशुरयो पार्श्वे निद्रा कार्यं न चान्यथा। प्रत्यहं पतिवार्ता च तथान्वेष्य प्रयत्नतः। दूता प्रस्थापनीया स पत्युक्षेमोपलब्धये देवतानं प्रसिद्धानं कर्तव्यम् उपयाचनम्। एवम् आदिविधातव्यं सत्यः प्रोषितकान्तयः। अप्रक्षालनमङ्गानां मलिनाम्बरधारणं तिलकाञ्जनहीनत्वं गन्धमाल्यविवर्जनं नखरो मृणाम संस्कारो दशनानाम मार्जनं दशनानाम मार्जनम्। उच्चैर् हासं परेरणं नमः परचेष्टा विचिन्तनं स्वेच्छा पर्यटनं चैव परपुंसाङ्गमर्दनम् अटनं चैव वस्त्रेण निर्लज्जत्वं यथागतिः इत्यादि दोषकथिता योषिता नित्यदुःखदाः। निर्वर्त्य गृहकार्याणि हरिद्रालेपनैस्तनं प्रक्षाल्य शुचितोयेन कुर्यान्मण्डलमुज्ज्वलं। समीपं प्रेषयो गच्छेत् विकसन्मुखपङ्कजा अनेन नारीवृत्तेन मनोवाग्देहसंयुता। आहूता गृहकार्याणि त्यक्त्वा गच्छेत् च सत्वरं किमर्थं व्याहृता स्वामिन् सम्प्रसादो विधीयताम्। मा चिरं तिष्ठताद्वारि न्वाद्वारमुपसेवयेत। स्वामी प्रत्यर्पितं किञ्चित् कस्मैचिन्न ददात्वपि सेवयेत् भर्तरच्छिष्ट मिष्ट मन्नफलादिकं महाप्रसादित्युक्त्वा मोदमाना निरन्तरं सुखसुप्तं सुखासीनं रममाणमेदृच्छया। आतुरेष्वापि कार्येषु पतिं नोत्थापयेत् क्वचित्। नैकाकिनी क्वचित् गच्छेत् न नग्ना स्नानमाचरेत्। भर्तृविद्वेषिणीं नारीं साध्वीं नो भावयेत् क्वचित्। नो लुखलेन मुसलेन वर्धिन्यं दृशद्यपि न यन्त्रकेऽपि देहल्यां सती चोपविशत् क्वचित्। तीर्थस्नानार्थिनी नारी पतिपादोदकं पिबेत्। शङ्करादपि विष्णोर्वा पतिरेव अधिकस्त्रियः। व्रतोपवासनियमं पतिमुल्लङ्घ्य याचरेत। आयुष्यं हरते भर्तुर्मृता नरकमिच्छति। उक्ता प्रत्युत्तरं दद्यात् या नारी क्रोधतत्परा। सुनिश जायते ग्रामे शृगाली निर्जने वने।
स्त्रीणां हि परमस्यैको नियमः समुदारितः। अभ्यर्च्य भर्त शरणो भोक्तव्यं च सदा स्त्रियाः। या भर्तारं परित्यज्य मिष्टमश्नाति केवलम् उलूकी जायते क्रूरा वृक्षकोटरसायिनी। या भर्तारं समुत्सृज्य हरश्चरति केवलं ग्रामे वा सुकरी भूयात् बल्गुली वा सुविभुजा। या हुङ्कृत्य प्रियं ब्रूते सा मूका जायते खलु। या सपत्नीं सदेर् दुर्भगा सान्यजन्मनि दृष्टिं विलुप्य भर्तुर्यः काञ्चिदन्यं समीक्षते काणवाभिमुखी चापि कुरूपा नैव चैव जायते। बाह्यादागतमालोक्य त्वरिता जलासनैः ताम्बूले वेदनैश्चैव पादसंवाहनादिभिः अति प्रियतरैर्वाक्ये भर्तारं या सुसेवते पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः। भर्ता देवो गुरुर्भर्ता धर्मतीर्थव्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयतः। जीवेन यथा देह क्षणाद शुचितां राजेत् भर्तेन तथा योषेत् सुस्नातप्य शुचि सदा। अमङ्गलेभ्य सर्वेभ्यो विधवा हेतमङ्गलः दिव्यदर्शनात् सदृजातु क्वापि न जायते सिद्धिर्जातु क्वापि न जायते। विहाय मातरं जयकाम् आशीर्वादप्रदायिनीम् अन्य शिशुमपि प्राज्ञ तजे दासर्वेषोपमां कन्यं विवाह असमये वाचययोरिति द्विजा भर्तो सचरे भूया जीवतो जीवितोऽपि वा। तस्मात् भर्तनुयातव्यो व्यवसाय स्वया एवं सत्यदशास्थेयं भक्त्या पत्यनुकूलया व्यालग्रेथा व्यालं वेलादुद्धरते बलात्। एवम् उत्क्रम्य दूतेभ्यः पतिं स्वर्गं नैत्सतेः यमदूतपलायन्ते सतिमालोक्य दूरतः अपि दुष्कृतकर्माणमुत्सृज्य पतितं पतिं यावत् सोलमसङ्ख्याति तावत् कोट्ययुतानि च भर्त्रा स्वर्गसुखं भुङ्क्ते। रममाणपतिव्रताः शीलभङ्गेन दुर्वृत्त्या पातयन्ति कुलद्वयं पितुकुलं तथा पत्यो यामत्र च दुःखिता। अनुयाति न भर्तारं यदि दैवत् कथञ्चन तत्रापि शीलं संरक्ष्यं शीलभङ्गात् पतत्यतः। तद्वै गुण्यः पिता स्वर्गात् अपि पतति नान्यथाः। विधवा कावरिबन्धो भरतबन्धाय जायते। शिरपोपनं कार्यं तस्मात् विधवया सदा एकाहार सदा कार्येन द्वितीय कदाचन। पर्यङ्गशयने नारी विधवा पातेत् पतिं तस्माद् भू शयनं कार्यं पतिसौख्यं समीहयाः। नैवाङ्गोद्वर्तनं कार्यं न ताम्बूलस्य भक्षणं गन्धद्रव्यस्य सम्भोगो नैव कार्यस्त्वया क्वचित्। तर्पणं प्रत्यहं कार्यं भर्तुः कुशतिलोदकैः तत्पितुश्चापि नामगोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्यमन्यथा रौरवं व्रजेत्। इत्येवं नियमैर्युक्ताः विधवापि पतिव्रताः। श्रीनारायण उवाच नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु। यथा पतितुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितः सन्यात्। तस्मादपत्यं विधवाः भोगा विविधाः भोगाः शय्यासनान्यद्भुतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा। स्वर्गे च लोके विविधा च कीर्ते। इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तमाहात्म्ये श्रीनारायण नारद संवादे पतिव्रता धर्मनिरूपणं नाम त्रिंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ एकत्रिंशोऽध्यायः। सुतोवाच। इत्थं पतिव्रता धर्ममाकर्ण्यं नारदो मुनि किञ्चित् प्रश्नना विप्रा पुण्यमुनिमाः पुरातनम्। नारद उवाच सर्वदानादिकं कांस्ये सम्पुटं परिकीर्तितं ये एतत् कारणं व्यक्तं वद मे बदरीपतेः। श्रीनारायण उवाच एकदैतद्व्रतं ब्रह्मन् अजेकर्मदा पुराः तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमं येन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तमं। तन्मे वद दया सिन्धो सर्वेषां हितहेतवे। तश्रुतमनसि ध्यात्वा ध्यायन् श्रीपुरुषोत्तमम् उमामजिगतशम्भुः सर्वलोकैतैषिणीम्। श्रीमहादेव उवाच न शक्यं किञ्चिदेवास्ति दानं श्रीपुरुषोत्तमे व्रतपूर्णविधिं कर्तुमपर्णे छन्दसि क्वचेत यद्दानं गिरिषु ते उत्तमं परिकीर्तितं श्रीकृष्णबलविमासे तत्सर्वं गौणतं गतं। तस्मात् एतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन मे व्रतसम्पूर्तिर्भवति श्रीपुरुषोत्तमे।
पुरुषोत्तम मासेऽस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गने न शक्यं तत्तु केनापि दातुं क्वापि परानदेः। तस्मात् एतत् प्रतिनिधिं कृत्वा आकाङ्क्षे सम्पुटं तन्मध्ये पुर इत्वैव उपपां त्रिंशतान् मदाः सप्ततन्तुविरावृत्य सम्पूज्य विधिवत् प्रिये देयं विप्राय विदुषे व्रतसम्पूर्ण सम्पूर्तिहेतवे एवं त्रिंशन्मितान्येव देयानि सति वैभवे। इतकर्णवचो रम्यं धूर्जटेरुपकारकम् अभिभवदुमारिष्टः सर्वलोकहितैषिणी। त्रिंशत्कास्यानि विद्वद्भ्य सम्पुटानि व्यतिर्यसाः पूर्णव्रतविधिं कृत्वा मुमोदादिव नारद। सूत उवाच इतकर्णमुनिर्विप्रः नारायणवचोमृतं पुनराहाते तृप्तोऽसौ नामं नामं पुनः पुनः। नारद उवाच सर्वेभ्य साधनेभ्योऽयं मास श्रीपुरुषोत्तम वर्या निश्चयो मेद्य श्रुतमाहात्म्यमुत्तमं श्रुतापि जायते भक्त्या महापापक्षयो नृणां किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मति। अतः परं न किञ्चिन्मे श्रोतव्यम् अवशिष्यते पीयूषात्यन्तसन्तृप्तो नान्यतोऽयं समीयते। सुतोवाच इत्युक्त्वा विरतो विप्रो नारदो मुनिसत्तम अनेन मत्पादपद्मं पुनः पुरातमुनेवरं भारते जानुरासाद्य पुरुषोत्तमोत्तमं न सेवन्ते न शृण्वन्ति गृहसक्तनराधमाः। गतागतमजे भजन्तेऽत्र दुर्भगा जन्म जन्मनि पुत्रमित्रकलत्राप्य वियोगा दुःखभागिनः। अस्मिन् मासे द्विजश्रेष्ठा न शस्त्राण्युदारयेत न स्वापयेत पराशय्यां नालापेद्वितथं क्वचित् परापवादान् न ब्रूयात् न कथञ्चित् कदाचन परान्नं च न भुञ्जीत न कुर्वीत परक्रियां। वित्तसाठ्यमकुर्वाणो दानं दद्याद् द्विजातये विद्यमाने षठे धने साठ्यं कुर्वाणो रौरवं व्रजेत दिने दिने द्विजेन्द्राय दत्त्वा भोजन उत्तमं दिवसस्य अष्टमे भागे व्रतिभोजनमाचरेत। धन्यास्ति पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरस्सरम्। इन्द्रद्युम्न शतद्युम्नोः यौवनाशु भगीरथः पुरुषोत्तममाराध्य येयुर् भगवदन्तिकम्। तस्मात् सर्वप्रयत्नेन संसेव्य पुरुषोत्तमं सर्वसाधनतः श्रेष्ठ सर्वार्थफलदायकः। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमेशानं गोविन्दं गोपिकाप्रियं। कौडिन्येन पुरा प्रोक्तम् इमं मन्त्रं पुनः पुनः जपन्मासं नयेद्भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायन्नवघनश्यामं द्विभुजं मुरलीधरं लसपितपटं रम्यं सराधं पुरुषोत्तमं ध्यायं ध्यायं नयन्मासं पूजयन् पुरुषोत्तमम् एवं यः कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्याद् गुह्यतरं चैतन्यवाच्यं यस्य कस्यचित् मयापि कथितं नैव कश्यप्यकृतपधनाः। श्रोतव्यमेतत् सततं पुराणम् अभीष्टदं पावनमादरेण। श्लोकैकमात्र श्रवणेन पुंसः मघानि सर्वाणि निहन्ति विप्राः। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्तस्य माहात्म्यं मुनिसत्तमा। इलां प्रदक्षिणे कुर्वन् यत्पुण्यं लभते नर तत्पुण्यं शृण्वतस्तस्य माहात्म्यं पुरुषोत्तमम्। ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो वसुधाधिप वैश्यो धनपतिर्भूया शूद्रः सप्तमतां लभेत्। यन्ये किरात हुणाद्यः पशुचर्यपरायण ते सर्वे मुक्तिमायान्ति श्रुत्वा माहात्म्यमुत्तमं। पुरुषोत्तमं माहात्म्यं लेखयित्वा द्विजन्मने सम्पूज्य वस्त्रभूषाभिर्विधिना यः प्रयच्छति। कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्लभं यत्रास्ते गोपिकावृन्दे वेष्टितः पुरुषोत्तमः। लिखित्वा धारयेद्यस्तु गृहे माहात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम्। मासोत्तमस्य महिमानन्तपुण्यं श्रुत्वा सुविस्मितधियो मुनयश्च सर्वे। ऊचुश्च सूततनयं विनयेन विश्वक सेवाङ्घ्रिसेवनविधौ निपुणा नितान्तम्। ऋषय ऊचो सूत सूत महाभाग धन्योऽसि त्वं महामते त्वन्मुखान्मृतपानेन कृतार्था स्मो वयं भृशं। चिरञ्जीव सदा सूत पौराणिक शिरोमणि अस्तु ते शाश्वती कीर्तिर्जगत्पावन पावनी। तुभ्यं प्रदत्तं निमिषालयस्थैर्ब्रह्मासनं पूज्य तमं मुनीशैः त्वदीय वक्त्राम्बुजनिर्गतश्रीः मुकुन्द वार्तामृतपानलोलैः। विष्टार सर्वस एव पवित्रा यावदेव वितता भुवि कीर्तिः तावद् अत्र मुनिवर्य समाजे श्रीहरेर्वद कथां कमनीयाम्। इत्थं द्विजाशिर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वा गमाद्देव नदीं स्वकीयं कृत्यं विधातुं स च सुतसूनु। अन्योन्यमोचुर्निमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समेहितार्थार्पणकल्पवृक्षम्। अन्योन्यमोचुर्निमिषालयस्थः वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्य श्रीनारायण नारद संवादे पुरुषोत्तममासमाहात्म्य श्रवणफलकथनं नाम एकत्रिंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सर्वं श्री कृष्णार्पणमस्तु। मेरले यो पाठ 31 अध्यायका पाठ भगवान श्री पुरुषोत्तमका श्री चरणारविन्दमा समर्पण गरिसकेका छौँ। भगवान श्री कृष्णलाई मूल पाठ हाम्रो पुरा भएको छ। अब यसको नेपाली भाषामा संक्षिप्त अर्थ हामी श्रवण गर्दैछौँ 30 अध्यायको। अब यो पाठ गर्दै हजुरहरूले कतिले बुझ्नु पनि भयो होला। यो 30 अध्याय अलि खतरा खतरा लाग्यो अहिलेको समयमा यो वाचन गर्न, विशेष गरी महिला अधिकारको कुराहरू आएको बेलामा यो पतिव्रता धर्मको निरूपण यहाँ बताइएको छ र कति कुरा यहाँ भन्न नसकिने गरी पनि बताइएको छ। अब के गर्ने कसो गर्ने भन्ने आफूलाई पनि सङ्कोच हो। पाठ गर्दा गर्दै म आफैलाई पनि सङ्कोच लाग्यो ती कति कुराहरू, किन भन्दा अहिलेको समयमा, त्यतिखेरको समयमा त्यतिखेरको माहौल र अहिलेको जो परिस्थिति धेरै अन्तर छ। यद्यपि समय एकै हो, समय एकै हो, समय एकै हुँदा हुँदै पनि हाम्रो जो सोच विचार मान्यताहरू सामाजिक मान्यताहरूमा परिवर्तन आएको हुनसक्छ धेरै ठाउँमा, र त्यसलाई मध्यनजर गरेर हामीहरूले यी कुराहरू बोल्नुपर्ने हुन्छ। शास्त्रको निरूपण गर्दा अहिलेको समाज विरोधी कुरा पनि हुनु भएन, अहिलेको संविधान विपरीत पनि हुनु भएन। यदि हामीहरूले समाजलाई जोड्ने हो भने हाम्रो समाजलाई धर्मतिर उन्मुख बनाउँदाखेरि हाम्रो संविधान जो हो, संविधानलाई चट्ट नकारेर पनि गर्न अहिले कठिनै हुन्छ। त्यही भएर हजुरहरूले त्यस्तो केही नमान्नु होला भनेरै म यी कथाहरू भन्दछु। विशेष त्यहाँ आमा समूह मातृवर्ग नै प्राय गरी सत्सङ्ग क्षेत्रमा कहीँ पनि, चाहे जुनसुकै ठाउँमा होस्, चाहे युट्युबका माध्यमले सुन्ने श्रोताहरूको सङ्ख्या हेर्दा सबै गुरुहरूको, एकजनाको मात्र होइन, संसारमा जति पनि प्रवचनकर्ताहरू हुनुहुन्छ अधिकांश कथा सुन्नेको समूह भनेको आमाहरूको समूह हुन्छ, मातृ समूह हुन्छ। श्रोता बाहिर कहीँ हामीहरूले कथा गर्दा, सप्ताहहरू गर्दाखेरि, पुराण प्रवचनहरू गर्दा त्यहाँ पनि आमाहरूको समूह, माताहरूको समूह ज्यादा हुन्छ, पिताहरूको समूह कमै हुन्छ र श्रोतावर्ग आमाहरू नै हुनुहुन्छ। त्यही भएर यहाँ आमाहरूकै लागि विशेष आएको छ, पतिव्रता धर्मको निरूपण गरिएको छ। र वास्तवमा जो पति पत्नीको जो सम्बन्ध हो यो उच्च हो, धेरै श्रेष्ठ हो।
किन भन्दा यो सृष्टिको आरम्भ हामीहरूले हेऱ्यौँ भने, सृष्टिको आरम्भ हेऱ्यौँ भने एकै ब्रह्माजीबाट स्त्री पुरुषको उत्पत्ति मानिन्छ। सृष्टि विस्तारको कार्य हेर्दा ब्रह्माबाट सृष्टि अगाडि नबढेपछि मानसिक सृष्टि बढ्न सकेन। ब्रह्माजीले आफ्नो शरीरलाई दुई भागमा विभाजन गर्नुभयो भन्ने छ। दुई भागमा विभाजन गर्दा दायाँ भागबाट पुरुष, बायाँ भागबाट स्त्री, जसको नाम हो बायाँ भागबाट, दायाँ भागबाट मनु र बामा भागबाट शतरूपा स्त्री, यी प्रकट भए र यी दुईटाबाट मैथुनी सृष्टि आरम्भ भयो। मानव जातिको उत्पत्ति यी प्रथम माता पिता मनु र शतरूपा जो गर्भधारण 9 महिनासम्म गर्भमा राखेर जो सन्तान उत्पन्न गर्ने जो प्रक्रिया हो, यी शतरूपाबाट सुरु भयो। मनु र शतरूपाबाट यी प्रथम माता पिता गर्भधान संस्कारबाट आरम्भ भयो भनेर यस मैथुनी सृष्टिको आरम्भ मानिन्छ। त्योभन्दा पहिले एउटैमा थिए यी दुईटै तत्त्व ब्रह्माजीमा थिए। त ब्रह्माजीले आफूमा भएको जो स्वभाव हो त्यसलाई दुई भागमा विभाजन गर्नुभयो। जो कुनै पनि कार्य गर्नका लागि जो आवश्यक त्यो मेटेरियल तत्त्वहरू त्यसलाई दुई भागमा विभाजन गर्नुभयो भन्न सक्छौँ। र जो मनु हुन्, मननाथ मनु, मनु शब्दको अर्थ हुन्छ विचार, विचार शक्ति। ब्रह्माजीमा भएको जो चिन्तन, जो विचार हो, त्यो विचारका रूपमा मनु प्रकट हुनुभयो। मनु विचार प्रधान हुनुहुन्छ। र जो शतरूपा हुनुहुन्छ उहाँ ब्रह्माजीमा भएको जो इमोसन हो, भावना, ब्रह्माजीमा भएको विचार थटले एउटा रूप लियो, जो विचार हो, जो थट हो, त्यो मनुका रूपमा प्रकट हो भने जो इमोसन हो, भाव हो, भावना, त्यो भावना चाहिँ शतरूपाका रूपमा प्रकट भयो। यो भावना र विचार हर मनुष्यमा हुन्छ। ब्रह्मामा सृष्टिको आरम्भमा भगवानले यी दुईटा चिज ब्रह्माजीमा पहिले नै राखिदिनु भएको थियो, विचार र भाव, श्रद्धा। शतरूपा भनेकै श्रद्धा, भाव, इमोसन। त यी शतरूपा र मनुका रूपमा यी प्रकट भए र यी दुईटाबाट मानव जाति उत्पन्न भयो, यो कथा छ। र दुईटैको आफ्नो आफ्नो स्थिति छ, दुईटैको आफ्नो सम्मान छ, आफ्नो भाव छ। यी एक अर्काका परिपूरक हुनुहुन्छ, विचार र भाव। भाव अर्कातिर, विचार अर्कातिर भयो भने उत्पादन हुँदैन, केही प्रकट हामीहरूले गर्न सकिँदैन। त्यही भएर जस्तो भाव होइन, जस्तो भावना उठ्दछ, जस्तो हामी विचार गर्दछौँ, त्यस अनुसारका भावनाहरू पनि, ती तरङ्गहरू पनि हामीमा आउनु पर्दछ। भावना अर्कातिर हुनु हुँदैन, विचार अनुसार यी अनुरूप सँगसँगै हुनुपर्छ, अलग अलग हुनु हुँदैन। यिनीहरू पति पत्नीको सम्बन्धका रूपमा यसरी बताइएको छ। यो मनोविज्ञानलाई पनि हामीहरूले जोडेर यसरी चिन्तन गर्न सक्छौँ मनु र शतरूपालाई। र यहाँ दुइटैको आफ्नो महत्त्व छ। त पुरुषमा विचार शक्ति ज्यादा हुन्छ र महिलामा भाव शक्ति ज्यादा हुन्छ। र अलि त्यो भावनामा मेनिपुलेट हुन सकिन्छ, धेरै भावमा व्यक्ति बहकिन्छ। अनि जो भावुक व्यक्ति हुन्छ त्यो धेरै ठाउँमा त्यसलाई मान्छेले लट्याउन सक्छन्, त्यो चिप्लिन सक्छ। उसको भावना कुन चाहिँ भाव ठिक हो, कुन चाहिँ भाव ठिक होइन भन्ने विचार शक्ति उसमा छैन भने, उसलाई निगरानी गर्ने विचार छैन भने उसको जो भावना हो त्यो कुन चाहिँ सही हो कुन चाहिँ गलत हो कसले थाहा पाउने? त्यो मेनिपुलेट हुन सक्छ। त्यो व्यक्ति जहाँ उसको लक्ष्य जे हो त्यो लक्ष्यलाई प्राप्त गर्नबाट चुक्न सक्छ, अगाडि नबढेर विमुख हुन सक्छ, मेनिपुलेट गर्न सक्छ, कसैले पनि भावनामा लट्याउन सक्छ। त्यही भएर खतरा भनेको भावुक व्यक्तिलाई खतरा पनि हुन्छ एक प्रकारको। यद्यपि त्यो परम पवित्र मार्ग हो, त्यो शुद्ध भावना हुनु यो सामान्य होइन, तर त्यस्ता व्यक्तिहरू मेनिपुलेट छिटो हुन सक्छन्। त्यही भएर अति सजग पनि हुनुपर्दछ। त्यो उठेको भावना कुन चाहिँ ठिक हो, कुन शास्त्र सम्मत हो, कुन मेरो स्वरूप अनुरूप हो, त्यो चाहिँ विचार पुर्याउनुपर्छ। त्यही भएर पनि यहाँ जो भाव प्रधान माताहरू हुनुहुन्छ, माताहरूलाई अलिकति धेरै सजग गराएको छ शास्त्रले। जो यो मनोवैज्ञानिक हिसाबले हजुरहरूले यो नसोच्नु।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यो स्वामीजीकै कृपाले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवान जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न।
जय श्रीमन्नारायण